धरोटीमा छुटेका रवि,
अब रवि लामिछाने पनि त्यसको पनि बाउ हजुरबाउ पो रहेछ। जीबी राई जम्मै काङ्ग्रेस एमाले र माओवादीले लुकाए। यो जुन महेश बस्नेत त यो चाहिँ अपराधीको नायिकै हो। यो के भयो एमसिसी आएर नेपालमा? यसको परिणाम त 200 वर्षपछि थाहा हुन्छ, अहिले होइन। जसले निर्णय गरेर लगानी गर्यो नि त्यसलाई भ्रष्टाचार मुद्दा हाल्छु। जनताले पुष्पकमल दाहालका यी झुक्क्याउने कुरामा विश्वास नगरे हुन्छ। तिम्रो विरुद्धमा चाहिँ बोल्नै नपाउने। कुन तानाशाह आयो यहाँ? मुसोलिनी आयो कि हिटलर आयो कि के हो यो? यसमा चाहिँ जनता ठगिएका। किन व्यवस्थै अपराधीले ल्याएको व्यवस्थामा अपराधीलाई थुनो भन्दै त कारबाही नै हुँदैन। यो जम्मै काम पुष्पकमल दाहालको काम हो।
यसको भागीदार बन्नुपर्छ।
यसको उसैले जिम्मा लिनुपर्छ। कम्युनिस्ट कहिल्यै राष्ट्रवादी हुँदैन, यो त अन्तर्राष्ट्रवाद हो। यो अपराधका यिनीहरू विशेषज्ञ हुन्। विद्यासुन्दर शाक्य भएको भए त यो नर्क भइसक्थ्यो। प्रचण्ड यो देशको भ्रष्टाचार नियन्त्रण गर्ने मसिया, अरू भन्नै परेन नि। अहिले अरूको कुरै छोडिदिउँ न, पहिले त्यहाँबाट थालौँ न त। अनि सहकर्मीका कुरा छन् नि जनसरकार प्रमुख।
सहकर्मीका कुरा सुनौ पहिला।
यो अहिले भएको मौजुदा संसदमा 75% मान्छे अपराधीमा भित्र छन्।